एन्फाले घात नै गरे हो नेपाली फुटबलमा?
विगत लामो समयदेखि यसलाई यसरी मात्र नकोट्यौँ होइन। जस्तै म आफूले पनि डोमेस्टिक फुटबलमा 20-21 वर्ष करियर डोमेस्टिक फुटबलमा मात्रै, नेसनल टिमको बाहेक होइन, गर्दै गर्दाखेरि जम्मा मैले 9वटा जति लिग खेलेँ राष्ट्रिय लिग सहित गर्दाखेरि, भनेपछि मेरो 11-12 वर्ष त सकियो। योभन्दा अगाडिको दाईहरूले त्यसरी निरन्तर खेल्न पाउनु भएन, हामीले पाएनौँ र अब अझै पनि यो पुस्ताले पनि नपाउने जुन सङ्घार छ त्यो विरुद्ध चाहिँ हामीले आवाज उठाएका हौँ। यो एक हिसाबले भन्दाखेरि ब्रस्ट भनौँ न, कुर्दा कुर्दा कुर्दाखेरिको ब्रस्ट हो र हुनुपर्छ। डोमेस्टिक फुटबलले निरन्तरता किन पाएन? जुन ए डिभिजन लिग, टप टायरका लिगहरू, एबिसी लगायतका लिगहरूले चाहिँ निरन्तरता कहिले पनि पाएको छैन। एकचोटि हुन्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म ग्याप हुने कामहरू भइरहेको छ। यो के कारणले हुँदैन, किन यस्तो अवस्था भइरहेको छ र यो हुनु हुँदैन। र खेल्न पाउने हामी खेलाडीहरूको अधिकार, हामीले त खेल्यौँ, दुःख सुख पायौँ होला जे जस्तो आफ्नो ठाउँमा, तर आउँदै पुस्ताले त सुनिश्चित ढङ्गले खेल्न पाउनुपर्छ नि त भन्ने हामीले निरन्तर उठाइरहेको आवाजको चाहिँ सुनवाई नभइसकेपछि विगत झन् झन् 2.5-3 वर्ष, 2.5 वर्ष अगाडिदेखि हामीले चाहिँ भद्र रूपमा, शालीन रूपमा चाहिँ ज्ञापन पत्र बुझाएर आग्रह गर्ने कामहरू गरिरहेका थियौँ। यी सम्पूर्ण आग्रहहरूलाई चाहिँ एड्रेस नगरिसकेपछि चाहिँ हामी सडकमा उत्रिन बाध्य भएका हौँ अहिले चाहिँ।
जस्तो यसपालि त ए डिभिजन लिग हुन्छ भन्ने अगाडि नै घोषणा उहाँहरूले त गर्नुभएको थियो, तर अन्तिम समय भएन।
हो, हामीले पनि हामीले त्यही त कुरेको, जस्तै हामीले ज्ञापन पत्र दिँदै गर्दाखेरि आजभन्दा 8-9 महिना अगाडि उहाँहरूले एउटा क्यालेन्डर निकाल्नुभयो जहाँ चाहिँ पुस 9लाई भनेर उहाँहरूले तय गर्नुभयो।
हो।
ठिकै छ, अब यत्रो समय त कुरियो, अब यस उपरान्त चाहिँ गाह्रो नहोला नि त खेलाडीहरूलाई भनेर हामीले त्यसलाई स्वीकारेर बसेको थियौँ। र पछिल्लो समय आइसकेपछि जुन उहाँहरूको सहमति अनुसार चाहिँ फेरि पनि लिग चाहिँ नभइकन अब 83मा मात्र हुने भन्ने भइसकेपछि यो एक्सट्रिम लेभललाई हामी सहन सक्दैनौँ, यो हुनुपर्छ। सधैँभरि हामी खेलाडी मात्र चाहिँ यसमा चाहिँ पीडित हुनु हुँदैन भन्ने चाहिँ हाम्रो आवाज हो।
जस्तो विकेश सर, अब ए डिभिजन नभएर चाहिँ प्रेसिडेन्ट कपबाट भनौँ न 4 टिम्स नेसनल टुर्नामेन्टमा आउने भन्ने कुरा भयो होइन। अब यो दुईवटा लिग, दुईवटा टुर्नामेन्ट भनौँ न हुने भन्ने कुरा चाहिँ भयो, ए डिभिजन चाहिँ नहुने भन्दा चाहिँ तपाईँहरूलाई चित्त बुझेन त्यसमा पनि।
हजुर
ए डिभिजन नभए पनि त ठिकै छ नि त, दुईवटा लिग हुँदैछ या दुईवटा टुर्नामेन्ट हुँदैछ भन्ने, त्यसमा अलिकति भयो भने खुसी त हुनुपर्ने थियो खास।
हजुर, होइन यस्तो हो, अब हामी जुन नेसनल प्लेयर र सिनियर प्लेयरहरू ए डिभिजन खेल्ने प्लेयरहरू मात्रै प्लेयर होइन नि त। ओभरअल हेर्दाखेरि नेपालभरिको प्लेयरहरू अहिले बेरोजगार स्थितिमा छ होइन। नेसनल लिग चाहिँ कस्तो भन्दैन हजुरलाई, हाम्रो ए डिभिजन लिगमा चाहिँ एउटा रुल्स हुन्छ रेलिगेसनमा जाने होइन, तर जुन नेसनल लिगमा हुँदैन।
हो।
त्यो भइसकेपछि नेसनल लिगमा रेलिगेसन नभइसकेपछि त्यो भनेको जस्तो प्लेयरहरू उहाँ कन्ट्याक्ट गर्दैन, उहाँहरूले चाहिँ रेलिगेसन छैन यो बनाइहालौँ नि त चलाइहालौँ भन्ने हिसाबले चलाउनुहुन्छ, तर त्यसरी फुटबल डेभलपमेन्ट हुँदैन। त्यसले प्रत्यक्ष असर चाहिँ यता हाम्रो नेसनल टिमसम्म गरिरहेछ कि। र अर्को कुरा भनेको यो नेसनल लिग भनेको जम्मा 10वटा टिमले खेल्ने हो, ए डिभिजनको टप 6ले, अनि जुन यो अहिले प्रेसिडेन्ट लिग भइरहेछ त्यहाँबाट 4 आउने हो।
कप
र बाँकी भएको क्लबमा जुन प्लेयरहरूले एउटा अनुबन्धित हुने, एउटा फाइनेन्सियली स्ट्रङ हुने, एउटा आफ्नो प्रतिभा देखाउने चान्स, एउटा प्लेटफर्म थियो नि त, त्यो घुमायो नि त होइन। अब हामी यहाँ खेलिरहेको प्लेयर मात्र नेसनल प्लेयर मात्र प्लेयर होइन, ओभरअल हामीले सबै प्लेयरलाई समेटेर लानुपर्छ होइन। अहिलेको स्थितिमा एकदमै बेरोजगार छ प्लेयर। सो अनि ए डिभिजन लिग भयो भने चाहिँ अलिकति लङ टर्म हुन्छ, मिनिमम 6 महिना 5 महिना 6 महिनादेखि माथि हुन्छ। तर यो नेसनल लिग भनेको जम्मा 1.5 दिन 2 महिना हुन्छ, यतिले त प्लेयर पुग्दैन। यो चाहिँ कस्तो भन्दैन, अब गर्दा गऱ्यौँ न त प्लेयरलाई अलिकति दिउँ न त भने जस्तो भयो कि, हजुर सहानुभूति दिए जस्तो, यो त भएन नि त, यो त फुटबल र प्लेयरको लागि भएन नि त भन्ने कुरालाई आवाज उठाएर हामीले चाहिँ ए डिभिजन माग गरेको कारण चाहिँ त्यो हो।
सहानुभूति दिए जस्तो भयो।
र सँगसँगै ए डिभिजन भयो भने चाहिँ हाम्रो बी हुन्छ, सी हुन्छ, अरू विभिन्न टुर्नामेन्टहरू यहीसँग जोडिएको छ कि, त्यही भएर त्यसले त धेरै रोजगार पाउने भयो। सपोज कोचेसहरूले धेरै चान्स पाउने हो, मौका पाउने भयो, रेफ्रिजहरूले भयो, र सम्बन्धित निकायको सबै अब हजुरहरू नै यसमा जोडिनुहुन्छ। भोलि गएर हामीले ए डिभिजन खेल्दै गर्नु पाउँदा हजुरहरूले यहाँ प्लेयरहरू बोलाउन सक्नुहुन्छ। अब हरेक कुरा जोडिएको छ नि त, त्यही भएर माग हाम्रो चाहिँ ए डिभिजन चाहिँ यो कारणले हो।
अहिले नहुँदाखेरि धेरै प्लेयरहरू, धेरै 99% भनौँ प्लेयर्सहरू बेरोजगार छन्
हजुर
99 भन्दा पनि तपाईँको यस्तो छ, एबिसी गरेर तपाईँको लगभग हरेक वर्ष 900देखि 1100जना खेलाडीले खेल्न पाउँछ ओबिसी गरेर, तर त्यो चाहिँ लिमिटेड नम्बरमा राख्दा मात्र।
ओभरअल एबिसी या।
अब यहाँको क्राइटेरिया के हुन्छ भने 30-35देखि 45-50सम्मको चाहिँ इन्ट्रीहरू भन्ने हुन्छ क्या। त्यो गर्दाखेरि तपाईँको लगभग 1800सम्म प्लेयरको रेसियो पुग्छ। अब तपाईँको ए लिग डिभिजन लिग नहुनु भनेको यी 1800 चान्चुन खेलाडीहरूले चाहिँ बेरोजगार हुनु, र बेरोजगार हुनु पनि समस्या थिएन, तर समस्या कहाँनिर हो भन्दाखेरि विगतको लामो समय 2.75 वर्ष अगाडिदेखि चाहिँ लिग भएको छैन भनेपछि अलरेडी 2.75 वर्ष त हामी बेरोजगार भइसक्यौँ। तर अब उहाँले जुन चाहिँ लिगलाई लगेर 14 महिना पछाडि धकेल्नु भएको छ पुस 3 भनेर 2083मा, अब अर्को त्यो झन् झन्डै 3 वर्षमा अर्को 14 महिना थपिँदाखेरि त तपाईँको 4.5 महिना 4.5 वर्ष बराबर चाहिँ हामी खेल्न नपाउने भयौँ।
र त्यसमा पनि अर्को विषय के हो भने एउटा कुनै पनि उत्कृष्ट खेलाडीको पिक फर्म भनेको जम्मा 3 देखि 6 वर्ष हुन्छ। 3 देखि 6 वर्ष उत्कृष्ट रूपमा खेल्न सक्छ होला, उसको करियर त 15 वर्ष 20 वर्षको होला, तर तपाईँले अहिले विश्व बजारमा पनि हेर्नुहोस् 3 देखि 6 वर्ष मात्र हो नि त एउटा प्लेयरलाई चिनिराख्ने नि, एउटा प्लेयरले चाहिँ टप फर्ममा आएर खेल्ने, त्यो त कसै न कसैले त गुमाइसक्यो। हरेकचोटिको कम्प्रोमाइजेसन, हरेकचोटिको चाहिँ सेक्रिफाइस चाहिँ हामी फुटबल खेलाडीले मात्रै गर्नुपर्ने हो त। यसको जिम्मेवारी त सम्बन्धित निकाय, हाम्रो स्टेक होल्डर लगायत हाम्रो अखिल नेपाल फुटबल सङ्घले लिनुपर्छ नि त। त्यो अखिल नेपाल फुटबल सङ्घले चाहिँ त्यो किसिमको व्यवस्थापकीय काममा चाहिँ ध्यान दिनु पऱ्यो भन्ने हाम्रो माग पनि हो। अब अहिले तपाईँ प्लेयरकै रेसियो हेर्नुहुन्छ भने कतिजना प्लेयर विदेश गइसक्यो, डेटा त सायद अखिल नेपाल फुटबल सङ्घसँग पनि छैन होला। र यी विदेशीका खेलाडीहरू, सम्पूर्ण खेलाडीहरू आफ्नो व्यक्तिगत इच्छाले जानुभयो होला, आर्थिक कारणले जानुभयो होला, अथवा विभिन्न पाटोले जानुभयो, तर त्यो मध्येमा प्रमुख एउटा कुरा त घरेलु फुटबल नभएर पनि त हो नि।
त्यो त राइट हो।
सस्टेनेबिलिटी त फुटबलमै थियो नि त होइन। यो कुराहरूमा चाहिँ उहाँहरूले कहिले ध्यान दिने त? हरेकचोटि चाहिँ हामी खेलाडी अब विगतको कुरा गर्नुहुन्छ भने 20औँ 22 21औँ वर्षमा कति राम्रो राम्रो खेलाडीहरू विदेश गइसक्नु भएको छ। उहाँहरूले रहरले जानुभयो कि बाध्यताले जानुभयो कि आफ्नो ठाउँमा होला, तर आफ्नो कर्म त गर्नु पऱ्यो नि, प्रतियोगिता त हुनु पऱ्यो नि होइन। यो कुरामा चाहिँ प्लेयरहरूको रेसियोमै हेर्ने हो भने पनि धेरै नै हामी चाहिँ पछाडि छौँ अहिले।
ओके।